सम्पूर्ण सर म्यामहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। हामी यो मुख्यतः हाम्रो सिकाइ पद्धति चाहिँ जीवन पद्धतिकै रूपमा विकास होस् भन्ने यसको मुख्य लक्ष्य हो भन्ने मैले यहाँको यो अब्जर्भेसन छोटो समयको हिसाबले पनि बुझेँ। म आफैले पनि यहाँलाई के निवेदन गर्छु भने करिकुलमको क्वेसन कोही न कहीँ आइहाल्ने भएको कारणले 1-2 वर्ष स्थानीय तहमा काम गर्नै पर्छ। वर्षको 17 गते आएको थिएँ म, एक वर्ष भइसक्यो। अब एक वर्ष करिब करिब बसेँ भने स्थानीय तहको पाठ्यक्रम हामीले पढ्नै पर्दैन, अटोमेटिक हाम्रो आएका हिसाबले अन्य हिसाबले पनि जोडिन्छ। ठ्याक्कै त्यही विषयसँग रिलेट गरी यहाँले पनि टिचिङ गर्ने बेलामा त्यहाँको हाम्रा विद्यार्थीहरूलाई, हाम्रा स्टुडेन्टहरूलाई उहाँकै जीवन पद्धति, उहाँका क्रियाकलापमा यी विषय आफै रिफ्लेक्ट होस् भन्ने नै यो इसीको यो कार्यक्रमको धेरै विषय हो कि भन्ने मलाई लाग्यो। अत्यन्त दुईजना सरहरूले अत्यन्त प्रभावकारी रूपमा यो कार्यक्रम उद्देश्यमूलक नै छ, यसले प्रभावकारिता गरेको छ भनेर भन्नुभयो। हाम्रो राजन सर त अत्यन्तै स्वरको धनी। अस्ति हामीले एउटा राष्ट्रपति रनिङ सेलमा चाहिँ उहाँको गीत पनि सुनेका थियौँ, साह्रै मिठो चाहिँ गीत गाउनुहुँदैछ। सरलाई पनि म हार्दिक धन्यवाद, आभार पनि व्यक्त गर्न चाहन्छु। र हामी यो अघि नै सरले केही विषयहरू पछि सारिदियो हुन्थ्यो कि भन्ने विषय चाहिँ राख्नु भएको थियो। अब यो म्यामले पनि पछि यहाँलाई त्यो विषय गर्नुलाई ठ्याक्कै अहिले यतिखेर सारिहालौँ भन्ने भन्दा पनि म म्यामलाई यो विषय चाहिँ कोअर्डिनेट गरौँला कति सकिन्छ। फेरि विद्यालयका हामी यो तालिमको हाम्रो मुख्य मकसद नै के थियो, यहाँको यो लिजर टाइम त्यसरी नै उपयोग भन्ने पनि थियो। त्यो विषयलाई पनि यहाँले पक्कै पनि मनन चाहिँ गर्नैपर्छ, किनभने हामीलाई विद्यालय पनि डिस्टर्ब नहोस्, यहाँको यो तालिमले यहाँलाई चाहिँ थप प्रभावकारी बनाउने हिसाबले प्रभावकारी होस् भन्ने हेतु यो तालिम पक्कै पनि विद्यार्थीको लागि यहाँले जे जस्ता विषयहरू सिक्नु भएको छ, जे जस्ता यहाँसँग ज्ञान छन्, सिप छन्, त्यो हस्तान्तरण गर्ने हिसाबले अत्यन्त प्रभावकारी हुन्छ भन्ने हामीले पनि अपेक्षा गरेका छौँ। यो विद्यार्थीको लागि मात्रै होइन, यहाँहरूको पेसालाई पनि अत्यन्त प्रभावकारी हो भन्ने लाग्यो। यहाँको फ्युचर क्यारियरका विषयहरू पनि छन्, पक्कै पनि कति साह्रै इसिडीका हुनुहुन्छ, प्राविको हुनुहुन्छ, यहाँ निमावि मावि यहाँको पक्कै पनि लक्ष्य छ। तसर्थ बढुवाका हिसाबले पनि विभिन्न हिसाबले यो तालिमले यहाँलाई प्रभावकारिता वृद्धि गर्छ भन्ने मैले यो अपेक्षा लिएको छु। र यो हामी के भन्ने गरिँदो रहेछ भने हामी नेपालीहरू ओभरअल्ली आइक्यू एकदम बेस्ट छ, तर इक्यू चाहिँ कमजोर छ भन्ने ओभरअल अध्ययनको हामी देशभरि यो विभिन्न अध्ययनहरूले हामीलाई त्यो कुरो चाहिँ प्रष्ट पारेकै छ। हामी सक्सेस हुनका लागि 80% इक्यू, 20% आइक्यू भन्दो रहेछ। हामी नेपालीहरूको धेरै चाहिँ आइक्यू एकदम राम्रो छ, तर चाहिँ हाम्रो त्यो इमोसनल ट्रिटमेन्टको विषय चाहिँ हाम्रो कमजोर छ भन्ने चाहिँ यहाँले पनि त्यो विषय अनुभव गर्नुभएकै छ। पक्कै पनि यहाँका क्रियाकलाप, यहाँको टिचिङको एक्सपिरियन्सले पनि त्यो विषय भनेको छ। हामी प्रशासकका हिसाबले हामीले काम गर्ने बेला पनि त्यो विषय हामीले पनि अब्जर्भ गरेकै छौँ। तसर्थ यहाँहरूले यो इसिइसी नेपालले जुन गाउँपालिकासँग सहकार्य गरेर यस्तो राम्रो कार्यक्रम, मैले त यति धेरै प्रभावकारी हिसाबले अलि छैन कि भन्ने मेरो अपेक्षा थियो। वास्तवमा यहाँ आइसकेपछि यो कार्यक्रम हाम्रा सर म्याडमहरूलाई अत्यन्त प्रभावकारी रहन्छ। अझै 5-6 दिन छ, त्यो दिनसम्म त यहाँहरू एकदम पर्फेक्ट हुनुहुन्छ। अब हाम्रा विद्यार्थीहरू धेरै किताबका चाहिँ पढिरहनु पर्ने, त्यसको किरो हुनुपर्ने अवस्था चाहिँ रहँदैन भन्ने मैले पनि यो अपेक्षा लिएको छु। वास्तवमा साना भाइ बहिनीहरू तपाईँहरूले पनि त्यो कुरो अनुभव गर्नुभयो होला। जब हामी पढ पढ भन्छौँ पढ्दैनन्, यहाँहरू जति केयर गर्नुहुन्छ विद्यार्थी पढ्छ। वास्तवमा त्यो लर्निङ एक्सपिरियन्स चाहिँ लाइफस्टाइलकै रूपमा चाहिँ डेभलप हो भने त्यो पढाइ कति सहज हुन्छ भन्ने कुरो यहाँले पनि पक्कै अनुभव गर्नुभएको छ। तसर्थ यो कार्यक्रममा उपस्थित हुने जुन अवसर दिनुभयो, म इसिइसी नेपाललाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु र सर म्यामहरूलाई पनि पक्कै पनि केही हाम्रा एक्सपिरियन्सहरू यहाँका विषयहरू बुझ्ने अवसर दिनुभयो, यसको लागि पनि हार्दिक आभार प्रकट गर्दै म मेरा भनाइ अन्त्य गर्छु। नमस्कार।
ओके, अघि माइक्रो टिचिङको समयमा हामी अगाडि आउने टिचर र यहाँ बस्ने विद्यार्थी भइरहेका थियौँ। अहिले म यहाँहरू जस्तै सहभागी, म चाहिँ प्रशिक्षार्थीकै तर्फबाट यहाँ उपस्थित भएको छु। इसिइसी नेपालले जब माछापुच्छ्रे गाउँपालिकासँग एउटा सहकार्य गर्ने जुन एउटा सम्झौता भयो, तदनुरूप हामी यसै 2082 साल चैत महिनाको 9 गतेदेखिबाट आजसम्म आइपुग्दा हाम्रो आजसम्मको 9औँ दिनको तालिम तथा कक्षाहरू चलिरहेको छ। साँच्चीकै यो तालिम धेरै नै फलदायी छ। कतिपय कुराहरू तपाईँ हामीलाई थाहा थियो र कतिपय तपाईँ हामीले बुझ्दा बुझ्दै पनि प्र्याक्टिकल्ली एप्लिकेसन गर्न नसकेको कुरा त यहाँ हामीले दिनौँ त्यो महसुस गर्दै आएको कुरा हो। र हामी अस्ति 3 दिनदेखि यता जुन माइक्रो टिचिङ गरिरहेका छौँ, त्यसमा एउटा शिक्षकले एउटा मात्रै पिरियडको अध्यापन गराउँदाखेरि कति ठुलो हार्डवर्किङ गर्नुपर्छ भन्ने कुरा त हामी ग्रुपमा भएका 4 जना 5 जनाले ग्रुप पर्फर्मेन्स गर्दा त हामीलाई धेरै हम्मे हम्मे भएको छ भने यो चाहिँ एकदम ठुलो चुनौतीको कुरा रह्यो। तर हामी शिक्षकहरू त्यो चुनौतीलाई सामना गर्दै हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई प्रोत्साहनका साथ अगाडि बढाउनको लागि तत्पर हुने भनिन्छ नि, शिक्षक आफैमा जलेर अरूलाई उज्यालो दिने एउटा दीप्त वस्तु हो। यसर्थ हामीहरू जे जति उमेर समूहका आएका छौँ, जुनसुकै विद्यालयबाट आएका छौँ, हामीहरूले पक्का पनि अब विद्यालयलाई केही न केही परिवर्तन गरेर केही न केही गतिमा हाँक्नेछौँ भन्ने कुरा त हाम्रा केही दिनका यी भित्तामा टाँसिएका यी चिजहरूले पनि हामीलाई उत्प्रेरणा दिएको छ। हुन त यस्ता तालिम धेरै पटक नलिएको र धेरै पटक नदिएको होइन, तर यो तालिम गराएको तरिका हामीलाई कुनै 3 दिनको तालिम गर्दा हामीलाई अल्छी लाग्थ्यो, तर आजसम्म आइपुग्दा हामीलाई अल्छी लागेको छैन। यो what should be the real class and how could we motivate to our children भन्ने विषयमा असाध्यै राम्रोसँग ट्रिट गरिरहनु भएको छ। हामीलाई विद्यार्थी बनाउनु भएको छ, घरि घरि हामीलाई चाहिँ गुरु गुरुआमा बनाउनु भएको छ। यसर्थले हामीले धेरै सिकाइका चरणहरू पार गर्दै आएका छौँ। मैले कुन दिनमा के गरियो भनेर त्यो डिटेल त चाहिँ मैले भन्न चाहिनँ, किनभने त्यो हरेक इन्डिङमा, हरेक दोस्रो दिनको ओपनिङमा त्यसको रिफ्लेक्सन हामीले लिइ नै रहेका छौँ। अतः यो शिक्षण विधि एउटा साँच्चैकै कला हो र यो कलालाई प्रस्तुत गराउने हामी शिक्षकहरू भनेका त्यसका निर्देशक हौँ र हाम्रा विद्यार्थी भाइ बहिनीहरू कलाकार हुन्। र यसरी एउटा निर्देशकले, एउटा फेसिलिटेटरले आफ्नो विद्यार्थीलाई कसरी एउटा पोख्त कलाकार बनाउन सक्छ, जसले आफ्नो जीवनका विशेष गरी होलिस्टिक डेभलपमेन्टको कुरा आइरहेको छ यहाँ बौद्धिक विकासको कुरा, संवेदनशीलता अथवा संवेदन विकासको कुरा, त्यसै गरी सोसियल डेभलपमेन्टको कुरा र फिजिकल डेभलपमेन्टको, यो चारै पक्षमा लैजानको लागि हामी हाम्रा विद्यार्थीहरूलाई कुन व्यवहार गरिरहेका थियौँ र अबदेखि चाहिँ हामीले कस्तो व्यवहार गर्नुपर्ने रहेछ भन्ने खालको कुरामा पूर्ण रूपमा हाम्रो मानसिकता बनिसकेको छ। त्यसैले मलाई लाग्छ आज हाम्रो पालिकाको प्रमुख प्रशासकीय तथा हाम्रो शिक्षाको प्रमुख पनि यहाँ उपस्थित भइरहँदाखेरि विद्यालयलाई कुन तरिकाले अगाडि बढाउन सकेको रहेछ भन्ने कुरा त उहाँहरूले पनि दिनानुदिनका अपडेटबाट बुझिरहनु भएको छ र विद्यालय प्रशासन पनि यसमा गम्भीरताका साथ लाग्नेछ भन्ने मलाई लागेको छ। र हामी शिक्षकहरूमा पनि अब समय अनुकूल डाइनामिक हुनुपर्छ, परिवर्तित हुनुपर्छ र गतिशीलतामा अगाडि बढ्नुपर्छ, जसको लागि हामीले हाम्रा जुनियरबाट पनि धेरै कुराहरू सिक्न सक्छौँ, अग्रजहरूबाट पनि धेरै कुराहरू सिक्न सक्छौँ। र विशेष गरी यो आइसिटीको कुरा छ नि, जसलाई हामीले डिजिटल लिट्रेसी भनिन्छ, यो डिजिटल लिट्रेसीमा हामीले अब कुनै पनि हालतले आफूलाई अपडेट गर्नु पर्दो रहेछ भन्ने कुरा धेरै खड्किरहेको छ। म आफ्नै अनुभव गर्दा भर्खरै मलाई केही पेपरहरू फोटोकपी गर्नु परिरहेको छ, त्यसमा मलाई टेक्निकहरू थाहा नहुँदा म आफै एकछिन असिना पसिना बने। यो समस्या चाहिँ मुख्य कुरा हामीमा हुँदो रहेनछ भन्ने कुरा पनि हामीले यहाँबाट सिकिरहेका छौँ। जहाँसम्म तालिम आजसम्मको दिनको कुरा गर्दा र आजसम्मको अनुभव कुरा गर्दाखेरि कुनै पनि सहभागी हाम्रा मित्रहरू, हामी प्रशिक्षार्थीहरूमा हामीलाई कुनै पनि किसिमको त्यस्तो खालको न्यास्रोपन चाहिँ नि भएको छैन। तर एउटा कुरा के खड्केको छ भने यो अहिलेको समयमा हामी शिक्षकहरू भनेको वर्षैभरि सर्टेन सरकारले तोकेका बिदाहरू बाहेक अन्य दिनहरूमा पनि आफूलाई भ्याइ नभई उपस्थित गराएर रहिरहनु परेको अवस्थामा र यो बेलामा पक्कै पनि केही तपाईँ हाम्रा प्लानहरू थिए होलान्, केही पारिवारिक योजनाहरू थिए होलान्, कुनै स्वास्थ्य परीक्षणका गम्भीर कुराहरू थिए होलान्, कसैको परीक्षा आइरहेको थियो, परीक्षाको तयारी गर्नु थियो होला, कसैलाई आयोगको तयारी गर्नु थियो होला, कोहीले चाहिँ नि एपोइन्टमेन्ट लिएर बस्नु भएको थियो होला, इत्यादि कुराहरूले हुँदाखेरि यो निरन्तरको यो तालिमले भलै हामीलाई अप्ठ्यारो चाहिँ भएको होइन, हामीलाई चाहिँ नि झिँझो पनि लागेको होइन, तर 2-4 दिन समय यताबाट झिकेर फेरि वैशाखबाट सुचारू गर्न पाए कसो हुन्थ्यो होला, until this week and after remaining days हामीले त्यहाँबाट सुरु गर्दा कसो हुन्थ्यो होला भनेर एकचोटि हाम्रै माझमा कुरो पनि चलेको थियो। त्यसलाई हाम्रो पालिकाको प्रशासनिक शाखाले के कसरी चाहिँ मेन्टेन गर्न सक्छ या सक्छ या सक्दैन, यी कुराहरू सायद हाम्रो सम्झना म्याडमले पक्कै पनि केही बोल्नुहुनेछ भन्ने मैले आशा गरेको छु। समग्रमा हाम्रो यो सिकाइ, बालमैत्री सिकाइ, मैत्रीपूर्ण सिकाइ, त्यसै गरी यो अलिकति विकासात्मक सिकाइ र मुख्य गरी सृजनशीलता त हामी आफूमा धेरै सृजनशीलता हुनुपर्छ। र सृजनशीलताको कुरा गरिरहँदाखेरि हामीलाई धेरै मटेरियलहरू सरले हामीलाई आफ्नै स्थानीय तवरबाट हामीले जहाँ फालेर लात्ताले गुर्क्याउँदै हिँडिरहेका चिजहरूलाई सफा गरेर धोइ पखाली गरेर टिचिङ लर्निङ मटेरियलमा चाहिँ नि युज टु गराउन कसरी सकिन्छ भन्ने कुराहरूको एकदमै छर्लङ्गै उदाहरण दिइसक्नु भएको छ। र हामी कतिसम्म हामीले हार्डवर्क गर्नुपर्दो रहेछ भन्ने कुरा हामीले नगरेका होइनौँ, गरिरहेका थियौँ, बट इन which way भनिन्छ नि, practice makes a man perfect. तर यो मात्रै भनाइ पूर्ण त छैन, practice with a correct way makes a man perfect भन्न चाहन्छु म। हामीले प्र्याक्टिस त गर्छौँ, तर करेक्ट वेबाट प्र्याक्टिस गऱ्यौँ भने अवश्य पनि हामी आफ्नो कार्यक्षेत्रमा दक्षता पाउन सक्छौँ भन्ने कुरा रहेको छ। यति गरिरहँदाखेरि हामीलाई त थाहा भयो, तर हाम्रा अभिभावक समक्ष हुन त प्रयास नभएका होइनन्, प्रयासहरू भइरहेका छन्। अभिभावक शिक्षा पनि दिँदै अब हामी तालिम प्राप्त त हुने, हामी आफूमा दक्षता त हुने, तर हाम्रो कक्षामा जाँदाखेरि एकदम न्यास्रो लाग्दो स्थितिमा चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरू छन्, जो एकदम दूरदराजबाट छन्, जो विपन्न परिवारबाट छन्, जसमा पारिवारिक संस्कार छैन। यहाँनिर अर्को एउटा दरार छ। यो दरारलाई अब हाम्रो पालिकाको समन्वय, इसिसी नेपाल र तपाईँ हामी शिक्षक साथीहरू भएर एउटा मजबुत सेतुको रूपमा हामीले चाहिँ एउटा जुन सङ्गठन गर्न सकियो भने अवश्य पनि यो तालिमको औचित्य पूर्ण हुनेछ भन्दै समग्रमा सबै कुराहरू राम्रो भइरहेको छ। र हाम्रो साथीहरूमा थोरै खड्केको कुरा अघि मैले बिछाएको बिन्तीको कुरा छ, यसलाई हामीले कसरी म्यानेज गर्न सकिन्छ भन्ने विषयमा मात्रै हाम्रो चासो रहेको थियो। समग्रमा यो तालिम आजसम्म एकदम पहिलो दिनमा जस्तो फुर्ती र स्फूर्तिका साथ भएको थियो र आजसम्म पनि हामी त्यत्तिकै गतिमा छौँ। यसको लागि माछापुच्छ्रे गाउँपालिका प्रशासन शाखा तथा शिक्षा शाखालाई हार्दिक आभार र इसिसी नेपाल र हामीसँग आजसम्म रहनुभएका आदरणीय प्रदीप सर लगायत सम्पूर्ण युनिटलाई हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो अनुभवहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
Wow, keep it up, ताली दिनु है त। 1, 2, 3, up. अर्को super duper star. 1, 2, super duper star. Okay, कस्तो मिठो बोल्नु।
पालिकाका प्रशासकीय अधिकृतज्यू, शिक्षा शाखा प्रमुखज्यू, इसिएससी नेपालका संयोजकज्यू, हाम्रो यस बराह माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, यस बराह माविका प्राचार्यज्यू र यहाँ उपस्थित हुनुभएको यस इसिएससी तालिममा सहभागी सम्पूर्ण सहकर्मी मित्रहरूको तर्फबाट म एकमुष्ट सबैमा हार्दिक अभिवादन तथा नमस्कार भन्न चाहन्छु। मैले भन्नुपर्ने कुरा लगभग हाम्रो राजन सरबाट धेरै कुराहरू आइसकेको छ। जुन हाम्रो अहिले यस इसिएससी नेपालद्वारा चलिरहेको जुन यो इसिडीदेखि कक्षा 3 सम्मको तालिमको सेसन रहेको छ। पहिलो सेसन 15 दिनको सेसन भनेर सरले रुटिन राख्नुभएको थियो। यसमा हामी 2082 साल चैत्र महिनाको 9 गते सोमबारबाट सञ्चालन भएको तालिमको आज नवौँ दिनमा प्रवेश गरेर यस तालिममा हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। अगाडि बढ्ने क्रममा हामीलाई पहिलो दिन कस्तो होला, यति लामो तालिम, कति धेरै कामहरू थिए, केही पनि नभ्याइने भयो, समय पनि म्यानेज नहुने भयो भनेर निकै तनाव चाहिँ सबैलाई परेको नै थियो। त्यसलाई पनि हामीले मध्यनजर गर्दै उहाँको संस्थाले यति राम्रो काम गर्न लागेको, हाम्रो गाउँपालिका उहाँहरूको संस्थाको रोजाइमा परेको, त्यसमा पनि हाम्रा विद्यालयका पनि हामी शिक्षकहरू अझै छनौटमा परेको हुनाले खुसीले फेरि गर्वको महसुस भएको छ। खुबी र क्षमता पक्कै पनि हामीभित्र लुकेर रहेको रहेछ, तर यसलाई हामीले चाहिँ बाहिर निकालेर व्यावहारिक रूपमा प्रयोग गर्न चाहिँ केही न केही कतै न कतै असमर्थ बनेका रहेछौँ कि भन्ने चाहिँ महसुस हुँदै आएको छ। त्यति धेरै ठुला ठुला गर्नै नसकिने असम्भव कुराहरू चाहिँ सरले प्रशिक्षक सरले चाहिँ हामीले गराउनु भएको छैन। तर पनि कसरी बाल मैत्रीपूर्ण वातावरणमा हामीले शिक्षण गर्ने, कक्षा कोठामा गइसकेपछि कक्षा कोठालाई कसरी जीवन्त बनाउने, विद्यार्थीहरूको सुनौलो भविष्य निर्माणमा हामीले कसरी दूरगामी विचार राखेर अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरामा चाहिँ हामी बिस्तारै पाइला टेक्दैछौँ। यी कुराहरू चाहिँ हामी दैनिक लेसन प्लान पनि नबनाएका होइनौँ, पहिल्यैबाट बनाएर त्यही अनुसार पढाउँदै पनि आएका थियौँ। तर अहिले सरले फेरि लेसन प्लानको कुरामा पनि एउटा नयाँ मोडिफाई तरिकाले चाहिँ जुन लेसन प्लान बनाउँदाखेरि हामीले विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ मध्यनजर गर्दै उनीहरूका मानसिक विकास, शारीरिक विकास, संवेगात्मक विकास र भावनात्मक विकास जस्ता चारवटै सिपको विकास हुने गरी हाम्रा प्रत्येक कक्षामा प्रत्येक विषयमा हामीले लेसन प्लान बनाएर सोही अनुसार हामी प्रस्तुत हुनु पर्दो रहेछ भन्ने कुरामा पनि स्पष्ट पारिदिनु भएको छ। उहाँले सरल तरिकाले रोचक शैलीमा मनोरञ्जन गराउँदै गराउँदै असाध्यै रमाइलो तरिकाले थाहा नपाई नपाई खेलका माध्यमबाट पनि हामीले नयाँ नयाँ कुराहरू सिकाइरहनु भएको छ। जुन कुराहरू अहिले हामी विद्यार्थी बनेर सिकिरहेका छौँ भने भोलिका दिनमा फेरि हामी कक्षा कोठामा गएर हामी गुरुआमा गुरुबाबा बनेर हाम्रा विद्यार्थी भाइ बहिनीहरू कलिला मस्तिष्कहरूलाई फेरि हामीले त्यसरी नै सिकाउने प्रयत्न कोसिस पक्कै पनि गर्नेछौँ भन्दै हामी सम्पूर्ण साथीहरूको तर्फबाट मैले यति हुँदा हुँदै पनि समयको पाबन्दी भनौँ अथवा वर्षभरि साँचिएका रोकिएका कामहरू केही समयमा गरौँला, कतै केही महत्त्वपूर्ण उपचारहरू पनि गरौँला, बालबालिका घर परिवारलाई समय दिउँला भनेर सबै साथीहरूको मनमा भएको मनोभावनालाई मेरो मनमा गाँस्दै मैले पनि राजन सरले भनेको कुरालाई नै भन्न चाहन्छु, किनभने यो मेरो पनि र मेरा सबै साथीहरूको चाहिँ साझा मर्म हो। हामीले यस तालिमलाई यही नै रोकौँ भन्न खोजेका पक्कै पनि होइनौँ। तालिम असाध्यै प्रभावकारी रहेको छ। यो समयमा आएर युग सापेक्ष दूरदर्शी र सार्थक तालिमको हामी पनि अपेक्षा गरेका थियौँ र त्यो तालिम घुम्दै घुम्दै अहिले हाम्रै अगाडि आएर हाम्रै हातमा चाहिँ आइपुगेको छ। हामीले यो तालिमबाट चाहिँ धेरै लाभान्वित हुनेछौँ। हाम्रो गाउँपालिका लगायत हाम्रो विद्यालयको शैक्षिक गुणस्तर वृद्धिमा पनि पक्कै टेवा पुर्याउनेछौँ। हाम्रो विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यमा पनि पक्कै एउटा मार्गदर्शक बन्नेछौँ भन्दै यस तालिमलाई मिल्छ भने अर्को 83 सालको वैशाख महिनामा 4 दिन 5 दिन जतिको यो सेसनको समयलाई लैदिनु भएमा हामी अझै आभारी हुने थियौँ। यदि कतैबाट पनि यो समय व्यवस्थापन गर्न नसकिएको खण्डमा पनि हामी स्वीकार गर्न तयार छौँ भन्दै यस इसिसी नेपाल संस्था आयोजक, प्रशिक्षक सर, उहाँको टिम लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति फेरि पनि हार्दिक कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु। हस्त नमस्कार।
Let's give her a clap. Keep it up first, then super duper star. 1, 2, keep it up. 1, 2, super duper star.
School जान हामीसँग छाता छँदैछ, स्कुल जान हामीसँग छाता छँदैछ। झम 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 परेछ, कसरी जाने होला स्कुल धेरै टाढा छ, कसरी जाने होला स्कुल धेरै टाढा छ। किन डराउँछौ, किन सोच्दछौ, स्कुल जान हामीसँग रेनकोट छँदैछ, स्कुल जान हामीसँग रेनकोट छँदैछ।
हे
झम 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 पानी परेछ, झम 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 पानी परेछ।
यति नै गरौँ, लामो छ। हजुरहरूको उपस्थितिले हामीलाई धेरै प्रेरणा दिएको छ, सहभागीहरूलाई पनि त्यसरी नै प्रेरणा दिएको छ भन्दै फेरि पनि यहाँहरूले हाम्रा समस्या, हामीले गर्न खोजेका सबै इच्छाहरू र टिचरले बुझ्नुभएका कुराहरू र हुनुपर्ने के छ भनेर म पछि नै फेरि अन्तर्क्रिया पनि हुनेछ ट्रेनिङ पश्चात। अनि हामी स्कुलहरूमा गएर थप सहायता दिने कुराहरू वर्षभरि नै छ। त्यही भएर ट्रेनिङ यो 15 दिन मात्रै होइन, बाँकी 15 दिनको छँदैछ, 30 दिनको त ट्रेनिङै हामीले एग्रिमेन्टमा लेखेका छौँ। अनि त्यो स्कुलमा गएर गर्ने पाठहरू छन् भने चाहिँ वर्षभरि हजुरहरूसँगै हुने थप सहायताको निम्ति हप्तैपिच्छे जाने भन्ने पनि कुराहरू छ। त्यो कुराहरू यहाँहरूलाई भन्दै हामी सँगै छौँ। हामी फेरि एकदमै खुसी छौँ। हाम्रो टिम चाहिँ इसिइसी नेपाल र धन्यवादी छौँ। मैले देखेको कुराहरू माछापुच्छ्रे गाउँपालिकाको शिक्षक शिक्षिकाहरू यति इन्ट्रेस्टले लिएर आउनुहुन्छ, यति फुल कमिटेड हुनुहुन्छ, त्यो ऊर्जा चाहिँ वन्डरफुल छ। म यति भन्न चाहेँ। अनि उहाँहरूलाई हामीले दिनुपर्ने मोटिभेसनहरू कतिचोटि चाहिँ मैले पनि रियलाइज गरेको छु, प्रोजेक्टले गर्नुपर्ने कुराहरू आउँदा दिनमा गर्नुपर्छ भन्ने पनि छ। अनि त्यो पाटोहरूमा यहाँ गाउँपालिकाबाट हुन सक्ने कुराहरू पनि पहल गरिदिनु हुन हार्दिक अनुरोध गर्दै धन्यवाद व्यक्त गर्दछु। Thank you.